अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुलाई मुखोल्लास गराउने व्रत एकादशी, जो विष्णु व्रत, वैष्णव व्रत, हरिवासर, द्वादशी व्रत इत्यादि नामद्वारा प्रसिद्ध छ। यसको क्रमशः महात्म्य श्रवण गर्दै गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान सर्वव्यापी हुनुहुन्छ। विष्णु शब्दको अर्थै हुन्छ व्यापकः। विश्री व्याप्तौ यस धातुबाट विष्णु शब्द निष्पन्न हुन्छ। व्याकरणका हिसाबले वेवेष्टि व्याप्नोति चराचरात्मकम इति विष्णु हो, जसले सारा चराचर जगतलाई व्याप्त गरेको छ, जडमा चेतनमा सर्वत्र व्याप्त भएर रहेको छ। विशेषतः दुई प्रकारका व्याप्तिहरू शास्त्रले बताउनु भएको छ भगवानको। एउटा विग्रह व्याप्ति, अर्को स्वरूप व्याप्ति। स्वरूपतः भगवान जडमा र चेतनमा सर्वत्र व्याप्त हुनुहुन्छ। उपनिषदले यही बताउनु भएको छ, तत्सृष्ट्वा तदेवानुप्राविशत् अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर अनि भित्र सर्वत्र जगतमा व्याप्त हुने तत्व हो विष्णु तत्व। त्यस्ता व्यापक नै जगतका मूल हुनुहुन्छ।